नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार उपस्थित भएको छु। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल एकदमै चर्को छ। पूर्व पश्चिम रासपाको अभियानै हामीले देखिरहेका छौँ। पार्टी सभापति रबि लामिछाने जहाँ तहीँ पुगेका छन्। मिसन 84 भनेर हिँडिरहेका रबि लामिछाने यही 7 गते पोखरा कास्की आउँदै हुनुहुन्छ। कास्कीमा कार्यक्रम कस्तो हुँदैछ र समग्र रासपाको विषयमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। विगत 20 वर्ष भइसक्यो उहाँले पत्रकारिता गरेको। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जनसम्पर्क विभागमा उहाँ हुनुहुन्छ। हामीसँग पोखरामा विगत 2 दशकदेखिबाट पत्रकारिता गरेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँले जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। उत्तम पौडेल हुनुहुन्छ। उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी गतिविधिको विषयमा र समग्र देशको राजनीतिक अवस्थाका बारेमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। दाइ नमस्ते, कस्तो चलिरहेछ अहिले?
नमस्ते।
अब तपाईँले राजनीतिक अवस्थामा प्रवेश गरिरहनु भएको छ, कस्तो चलिरहेछ? यहीबाट सुरु गरौँ।
रमाइलो भइरहेछ भनौँ। अहिले जस्तो पत्रकारिता एउटा पेसा थियो होइन, म लामो समय पत्रकारिता पनि गरेँ, करिब 2 दशक बढी नै मैले बिताएँ पत्रकारितामा।
हजुर
त्यो पछाडि अहिले राजनीतिमा आइसके पछाडि अब राजनीतिक हिसाबले बुझ्नुपर्ने कुराहरू, पार्टीका नीति नियमहरूदेखि लिएर होइन, पार्टीभित्र र बाहिर आम मानिसका समस्याका विषयहरूमा चाहिँ यति बेला हामी बुझ्ने प्रयासका साथ अगाडि बढिरहेका छौँ होइन।
हजुर।
र जे होस् राम्रो भइरहेछ। अहिले मेरो अनुभव चाहिँ भनौँ न, यो राजनीतिमा चाहिँ पहिलो अनुभव भनौँ, तर त्यो पहिलो अनुभव भए पनि मलाई चाहिँ त हुन्छ नि त रमाइलो लागिरहेछ।
जस्तो पोखराको यो भेलाको पनि कुरा छ, जस्तो तपाईँको पार्टी सभापति रबि लामिछाने पनि आउँदै हुनुहुन्छ, यो विषयमा थोरै कुराकानी गरौँ।
हजुर हजुर
के का लागि हो तपाईँहरू मिसन 84 मिसन 84 भन्दै हिँडिरहनु भएको छ, त्यसकै तयारी हो?
हजुर। मिसन 84 त भइ नै हाल्यो होइन।
हजुर
र अब मिसन 84 भन्दा पनि अब मिसन 84 त एउटा निर्वाचनको प्रक्रियाको कुरा रह्यो, तर त्योभन्दा अगाडि 80, 81, 82, 83 सम्म हामीले के के काम गर्नुपर्छ, जनताको आम चाहना के हो होइन, अहिलेको आवश्यकता के छ, अनि आम जनमानसले चाहिँ के खोजिरहेका छन्, यी सबै कुराहरू बुझ्नको लागि पनि अहिले रासोपा विभिन्न जिल्लाहरूमा विभिन्न स्थानहरूमा पुगिरहेको छ।
हजुर
अहिले गर्न लागि कार्यक्रम भनेको तपाईँको यो भदौमा गर्ने भनेको कार्यक्रम हो। त्यति बेला चाहिँ हाम्रो कार्यक्रम स्थगित भएको थियो। कास्कीमा गर्ने भनेका दुईवटा कार्यक्रम स्थगित भएको थियो, जुन कार्यक्रमहरू इजरायलमा जुन 11 जनाको चाहिँ दुःखद निधन भयो नेपालीहरूको होइन, त्यो घटनाले गर्दाखेरि हामीले त्यति बेला चाहिँ यो कार्यक्रम गर्न हुँदैन भनेर पार्टी सभापतिज्यू लगायत पार्टीले भने पछाडि त्यति बेला त्यो कार्यक्रम स्थगित भएको थियो।
हजुर
त्यसलाई नै निरन्तरता दिनको लागि चाहिँ अहिले फेरि कास्कीको क्षेत्र नम्बर 1 र 3 मा दुईवटा कार्यक्रम चाहिँ हामी 7 गते गर्छौँ आगामी यो शनिबारमा होइन।
हजुर
र त्यसै गरी घन्टीघर उद्घाटन पनि गर्छौँ हामी। र यसको सबै कुराको मुख्य लक्ष्य भनेको जिल्लाभित्र रहेका आम नेपालीहरू, आम कस्केलीहरूको समस्या के छन् त नि भनेर बुझ्ने एउटा बुझ्ने र त्यसै गरी चाहिँ पार्टीको अहिले पछिल्लो समयमा बनेका दस्तावेजहरू, पछिल्लो समयमा जुन हाम्रो तराईमा पार्टीले चाहिँ एउटा निर्णय गरेको थियो होइन, विभिन्न निर्णयहरू गरेको छ, ती निर्णयहरू पनि कार्यकर्ता माझ अथवा पार्टीभित्रका साथीहरू माझ बुझाउनको लागि पनि यस्ता खाले कार्यक्रमहरू गर्दै आइएको र यो 7 गतेको कार्यक्रम पनि विशुद्ध रूपमा त्यही नै हुन्छ।
हजुर। जस्तो अहिले कास्कीमा चाहिँ अब लगभग प्रवेशका हिसाबले धेरै नै प्रवेश गरिसक्नुभयो।
हजुर
पार्टीको सभापतिले त नेपालकै अब पछिल्लो समयमा त लोकप्रिय मत पनि ल्याउनु भयो, सबैभन्दा धेरै मत पनि ल्याउनु भयो।
हजुर हजुर।
कास्कीमा चाहिँ कस्तो छ घन्टी र रासपाको वेब चाहिँ?
कास्कीको कुराकानी गर्नुपर्दा एकदमै उत्साहजनक छ होइन।
हजुर
र अहिले सुरुवातका दिनहरूमा साथीहरूले केही अनुभवहरू चाहिँ सुनाउनुहुन्छ, जस्तो कि हामी 2 जना 4 जना हिँड्नु पर्थ्यो कतै जाँदाखेरि पनि, चुनाव नजिकै थियो, करिब 6 महिनामा पार्टी गठन भएको, 6 महिनामा निर्वाचन भएको थियो। त्यति बेला घर दैलो गर्न जाँदाखेरि पनि साथीहरूले साथीहरू नै पाउनु भएको थिएन है।
हजुर।
तर अहिलेको स्थितिमा हेर्ने हो भने हामीसित हजारौँ साथीहरू हुनुहुन्छ, एकदमै राम्रो हुन्छ नि, हामीप्रतिको उत्साह, हामीप्रतिको चाम एकदमै बढ्दै गइरहेको छ र अवश्य पनि हामीसँगको यो चाम जुन बढ्ने क्रम रहेको छ यो अझै रफ्तारमा जाँदैछ।
84मा जे होस् यहाँ कस्केलीले घन्टी बजाउँछन्,
त्यसमा त दुई मतै छैन,
तपाईँ आउनु भएर।
त्यसमा दुई मतै छैन, किनकि कास्की भनेको कस्तो ठाउँ भन्दाखेरि कास्कीका जनताहरू एकदमै शिक्षित जनताहरू छन्, उनीहरूले बुझिसकेका छन् कास्कीको आवश्यकता के हो, कस्तो नेतृत्व चाहिएको हो कास्कीलाई भन्ने सबै कुराहरू जनताले, आम नेपालीले, आम कास्कीले बुझिसकेका छन्।
हजुर।
त्यो कारणले गर्दाखेरि कास्कीमा अब 83, 84मा हामी घन्टी बजाउँछौँ, मजाले बजाउँछौँ।
जस्तो तपाईँ रासपाको धेरै कुराहरूमा तपाईँलाई थाहा छ रासपाको इन्टरनल कुरादेखिबाट लिएर अब के हुन्छ भविष्यका भविष्यवाणी पनि तपाईँले रासपाको गर्नुहुन्छ, लेखेर राख्नुहोस् भन्नुहुन्छ।
हजुर,
तपाईँ रासपाको हुन त साधारण सदस्य, जनसम्पर्क विभागमा पनि हुनुहुन्छ,
केन्द्रीय जनसम्पर्क विभागमा छु। हजुर
त्यो कोर टिम भन्छन् नि, तपाईँ कोर टिम हो?
हजुर, त्यस्तो होइन, यस्तो हुन्छ, हाम्रो पार्टीको सबै आम साथीहरू जति पनि हुनुहुन्छ नि हामीसित जोडिएको सबै कोर टिम हो।
रबि लामिछानेको कास्कीमा सबैभन्दा नजिक, तपाईँको पार्टी सभापतिको सबैभन्दा नजिक उत्तम पौडेल, उत्तम प्रसाद पौडेल हो भन्छन्।
त्यसरी नजाउँ न, त्यसरी नजाउँ, नजिकको मान्छे र टाढाको मान्छे भन्ने नै छैन नि।
अझै मैले गाई गुई सुनेको त अब रबिको नजिकको मान्छे उत्तम भएर पनि उत्तमले चाहिँ स्योरै प्रवेश गर्छ, जुन रासपा खोल्ने बेलामा पनि, खुल्ने बेलामा पनि, पार्टी दर्ता हुने बेलामा पनि उत्तमले स्योरै प्रवेश गर्छ भनेको तपाईँ स्योरै प्रवेश गर्नुभयो, जनसम्पर्क विभागमा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
अहिले चाहिँ कोर टिममा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
मैले तपाईँलाई भन्दैछु, कोर टिम भनेको केलाई भन्ने सुन्नुहोस् है, कोर टिम भनेको केलाई भन्ने?
तपाईँको त कोर टिम छ अरे नि त पार्टीको। हजुर
कोर टिम भनेको त्यो एउटा शब्द मात्रै हो, बुझ्नुभयो नि, त्यो शब्दको पछाडि नलागौँ हो।
हजुर हजुर
काम गर्ने जो पनि साथीहरू हुनुहुन्छ सबैजना रासोपाभित्र बसेर काम गर्ने हो, त्यसमा कोर टिम अथवा चाहिँ अर्को टिम भन्ने हुँदै हुँदैन, बुझ्नुभयो नि। अब एउटा के हुन्छ भन्दाखेरि विपक्षीहरूले अथवा चाहिँ कसैले केही भन्दै गर्दाखेरि कोर टिम अथवा चाहिँ यस्ता शब्दहरू राखेर होइन त्यसलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि डिभाइड एन्ड रुलको एउटा यो ऊ हो क्या, यो शब्द हो, डिभाइड एन्ड रुलको लागि प्रयोग गरिने शब्द हो।
हजुर
को कोर टिममा छ, को कोर टिमभन्दा बाहिर छ भनेर होइन, यो यसलाई चाहिँ डिभाइड गर्नको लागि चाहिँ राखिएका शब्दहरू हुन्, झिकाइएका शब्दहरू हुन्। त्यो कारणले गर्दा मलाई त्यसमा चाहिँ ऊ लाग्दैन। तर मलाई थाहा थियो, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा पहिलेबाट जब म पत्रकारिता गर्थेँ, पत्रकारिता गरेर लगभग लगभग मलाई अब पत्रकारिता पुग्यो भन्ने अवस्थामा आइसके पछाडि म पार्टीमा प्रवेश गर्छु भन्ने मैले निर्णय गरिसकेका थिएँ, एउटा खालि माइन्ड मेकअप गरिसकेका थिएँ होइन।
हजुर
र वाइ रासपा भन्ने विषयमा पनि म किन रासपामा भन्दाखेरि म लोकतन्त्रमा विश्वास गर्छु, प्रजातन्त्रमा विश्वास गर्छु।
हो हजुर। तपाईँको लागि वाइ रासपा चाहिँ रबि दाई रासपाको अध्यक्ष भएर सभापति भएर त होइन?
त्यो मात्रै होइन, त्यो एउटा पाटो त्यो पनि हो, एउटा पाटो त्यो पनि हो। रबि दाई र सभापतिज्यू जो हाम्रो हुनुहुन्छ, उहाँको जुन मिसन छ होइन, एउटा लक्ष्य छ, त्यो लक्ष्य भनेको कम्तीमा पनि राजनीति सफा गर्नुपर्छ, सफा हिसाबमा गर्नुपर्छ भन्ने हिसाबले जुन चाहिँ समाज रूपान्तरणको लागि उहाँले चालेको अभियान पनि एउटा हो।
हजुर हजुर हजुर
र त्यो सँगसँगै चाहिँ के हो भन्दाखेरि हामी लोकतन्त्रमा विश्वास गर्ने र त्यसै गरी चाहिँ हामी राज्यमा भएका समस्याहरूलाई अब हामीले एउटा पुस्ताले चाहिँ त सेक्रिफाइस गर्नै पर्छ। हेर्नुहोस्, हामीले सेक्रिफाइस नगरिकन अब आउने पुस्ताले चाहिँ के गर्दैन, राम्रो असल राजनीति अथवा असल देश देख्न पाउँदैन होइन, समृद्ध देश देख्न पाउँदैन।
हजुर हजुर
त्यो कारणले गर्दा मैले फेरि सेक्रिफाइस गरिनँ भने म पछाडिको पुस्ताले सेक्रिफाइस गर्नको लागि तयार हुनुपर्छ। कति पुस्तालाई चाहिँ त यो दिने त नि, बरु हाम्रै पालामा हामी सेक्रिफाइस गरौँ न, हाम्रो पुस्ताभन्दा पछाडि चाहिँ अब राजनीतिमा लागेर राजनीति सफा गर्नुपर्छ अथवा चाहिँ त देश समृद्ध बनाउनुपर्छ भन्ने विषयमा हामीभन्दा पछिल्लो पुस्ताले दुःख नपाओस् भन्ने एउटा कारण त्यो पनि हो। आम नेपालीहरू जति पनि छन् नि, सपना बोकेका युवाहरू, उनीहरू चाहिँ विदेश पलायन हुने चाहिँ तपाईँको दिन दुगुना रात चौगुना जस्तै बढिरहेको छ। त्यसलाई रोक्नको लागि पनि त नेपाली राजनीति र नेपालको समृद्धिले त धेरै ठुलो भूमिका खेल्छ नि त होइन।
हजुर
ती सबै कुराहरूलाई चाहिँ ठिक गर्नको लागि होइन, नेपालीहरू चाहिँ विदेश पलायन हुन नपरोस्, यहीँ शिक्षा स्वास्थ्य रोजगारका विषयहरूमा चाहिँ राज्यले ग्यारेन्टी गर्न सकोस् हो।
हजुर।
अनि त्यसै गरी राज्य व्यवस्था चाहिँ हुन्छ नि त, व्यवस्था बलियो बनोस्, यी सबै कुराहरू चाहिँ त एउटा ट्र्याकमा आउन् भन्नको लागि म रासपा।
ठ्याक्कै तपाईँ रासपा पनि जानुभयो। अहिले मान्छेहरू परिवर्तन चाहिरहेका छन्, स्वतन्त्र उम्मेदवारहरूले जितिरहेको अवस्थामा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो।
हजुर
पछिल्लो समय मान्छेहरू परिवर्तन चाहिरहँदाखेरि एकचोटि रासपालाई नि त हेरिदिउँ न त भनेर भने, राम्रै मत ल्यायो, सरकारमा पनि गयो, गृहमन्त्री पनि पाए।
हजुर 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 हजुर
ठ्याक्कै भन्नुपर्दा तपाईँको सरकारले अब त्यति बेला के चाहिँ काम गर्यो?
हजुर हजुर, म तपाईँलाई भनिदिन्छु, हामी सरकारमा जम्मा एक महिना थियौँ, जम्मा एक महिना होइन।
हजुर, जम्मा एक महिना। हजुर
तपाईँलाई धेरै कुरा त म भन्दिनँ।
हजुर
हाम्रो माननीयजी चाहिँ शिक्षा मन्त्री हुँदाखेरि होइन, 6 महिनासम्म स्कुलमा किताब नपुग्ने ठाउँमा होइन, हाम्रै माननीयज्यू शिशिर खनालज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ समयमा पुस्तक दूरदराजमा पुस्तक पुर्याउने काम गर्नुभयो होइन।
हजुर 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 हजुर
त्यसै गरी पार्टी सभापति रबि लामिछानेज्यू गृहमन्त्री हुँदाखेरि पैसाका बिटा बोकेर जानुपर्छ भन्ने प्रहरीको चरुवा र बढुवा जुन थियो, त्यति बेला चाहिँ निस्तेज पार्नको लागि उहाँले भूमिका खेल्नुभयो होइन।
हजुर।
अहिले पनि तपाईँले सोध्नुभयो भने प्रहरी प्रशासनमा चाहिँ राम्रा मान्छेहरूले होइन, जसले चाहिँ हिजो दुःख पाइरहेको थिए, जुन कुन कारणले दुःख पाएको थिए भन्दाखेरि सरुवा र बढुवामा होइन, आफ्नो र अर्को भनेर जुन हिसाबले चाहिँ त भागबन्डा गरिन्थ्यो, त्यो कुराको धेरै हुन्छ नि तपाईँको त्यो ठ्याक्कै भन्दाखेरि ती कुराहरू चाहिँ निरुत्साहित भए भन्ने हिसाबले तपाईँले प्रहरी प्रशासनका माथिल्लो ओहदाकाहरूसित पनि सोध्न सक्नुहुन्छ र तल्लो ओहदाकाहरूसित पनि सोध्न सक्नुहुन्छ कि उहाँहरू सबैजना भनेको हामी त बिस्तारै छुमन्तर त हुनेवाला केही पनि छैन।
हजुर। हजुर।
हेर्नुहोस्, समय त लागिहाल्छ होइन।
हजुर। हजुर।
माथि नीति निर्माण गर्ने ठाउँमा बसेर कुनै पनि कुरालाई त्यसलाई चाहिँ त रिजल्ट दिनको लागि समय त लागिहाल्छ, तर पनि सुरुवात त भएको थियो नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि तपाईँहरूले पनि बुझिदिनु पर्ने कुरा के हो भन्दाखेरि तपाईँहरू सरकारमा कति दिन बस्नुभयो र के गर्नुभयो भनेर तपाईँले हामीले प्रश्न गर्दै गर्दाखेरि होइन, सुरुवात त हामीले गर्न खोजेको हो नि त होइन।
हजुर। हजुर। हजुर।
त्यसलाई टुङ्गोमा पुर्याउन नदिइकन चाहिँ षड्यन्त्र भयो, यो भयो, त्यो भयो, यो कुराहरू पछाडि नजाउँ होइन।
ठ्याक्कै जब रबि लामिछाने पछाडिका नारायण काजी आए त्यस पछाडि चाहिँ भ्रष्टाचारीका फाइल खुले भन्छन्, रबि लामिछानेले भ्रष्टाचारीका फाइल खोल्न चाहेनन् पनि भन्छन् होइन।
हजुर हजुर हजुर
यहीँ छन् हाम्रा गृहमन्त्री, तैपनि संसदमै भइरहेका केही व्यक्तिहरू थिए जसलाई चाहिँ अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरेको थियो, तर गृहमन्त्री हुनुहुन्थ्यो रबि लामिछानेले पक्राउ गर्न सकेनन् पनि भन्थे त्यति बेला चाहिँ होइन।
हजुर।
धेरै कुराहरूले चाहिँ रबि लामिछानेले काम गरेनन्, यिनी बोल्ने मात्रै हुन् भन्ने कुराहरू चाहिँ देखाएका थिए भन्छन् नि।
मैले तपाईँलाई भनिसकेँ नि, एक महिनामा कति काम हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। एक महिनामा कति काम हुन्छ हो?
हजुर।
कामको सुरुवात गर्दै गर्दाखेरि अहिले तपाईँले भने जस्तै अहिलेको गृहमन्त्रीज्यूले काम गर्नुभयो भनेर तपाईँले भन्दै गर्दाखेरि भ्रष्टाचारका फाइल खोल्नुभयो भन्दाखेरि भ्रष्टाचारका फाइल त खोलिए ल, माने मैले टुङ्गोमा पुगे के त्यो हामीले चाहेको भ्रष्टाचारका फाइलहरू खोले अथवा कुन कुन काण्डका फाइलहरू खोले, ती काण्डका फाइलहरू तत्त ठाउँमा पुगेर तिनीहरूले कारवाही भोगे त?
हजुर। हजुर। पुगेनन्,
खोल्नु ठुलो कुरा होइन, बुझ्नुभयो नि कुरा।
केहीले चाहिँ भोगे नि त।
सुन्नु सुन्नु, केहीले भोगे होइन, केहीलाई सुनपानी छर्किने काम गरियो हो, केहीलाई चाहिँ के गरियो भन्दा केही समयको लागि, निश्चित समयको लागि के हो भन्दा थमथम्याएर फेरि त्यसलाई पनि क्लिन चिट, उनीहरूलाई पनि क्लिन चिट दिने काम गरियो कि।
हजुर। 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 हजुर।
यो भनेको सबभन्दा ठुलो दुर्भाग्य हो, बुझ्नुभयो नि।
हजुर।
यो भनेको सबभन्दा ठुलो दुर्भाग्य हो, किनकि फाइल खोल्नु एउटा राम्रो पक्ष हो, तर फाइल खोलिसके पछाडि त्यसलाई चाहिँ त निर्णयार्थ होइन, जे हुनुपर्ने थियो होइन, दोषीलाई कारवाही त गर्नै पर्ने होला, निर्दोषलाई छुटकारा त दिनै पर्ने होला।
हजुर।
यो दुइटै कुरामा चाहिँ सरकार चुक्यो कि, बुझ्नुभयो नि। त्यो कारणले गर्दा म चाहिँ के कुरामा विश्वास गर्दिनँ भन्दा फाइल खोले जस्तो गर्नको लागि खोल्ने होइन कि, बुझ्नुभयो मेरो कुरा त बुझ्नुभयो नि तपाईँले।
हजुर। हजुर। बुझेँ।
फाइल खोल्नका लागि खोल्ने होइन कि, त्यसलाई टुङ्गोमा पुर्याउनको लागि हो र दोषीलाई कारवाही गर्नको लागि फाइल खोल्नु पर्यो नि त।
हजुर। त्यहाँ खुलिएन, गरिएन भन्न खोज्नु भएको।
तपाईँहरूले देख्नु भएको छ त, मैले भन्नुपर्छ त्यो कुरा।
हजुर। ठ्याक्कै अब सिंहदरबारबाट हटेर तपाईँहरू त जनताको पार्टी पनि भन्नुहुन्छ होइन, घरतिरै आउँ।
हजुर,
कास्कीमा चाहिँ रासपाको माहौल कस्तो छ? जस्तो अरू ठाउँको तुलनामा कास्कीमा रासपा कमजोरै हो, कास्कीमा भोलि एक नम्बर रासपा हुन सक्ला?
कास्कीमा हामी
छन् भने आधार भन्नुहोस् न, केही छन्? अब जस्तो यो कास्की एमालेको गण ठाउँ हो, काङ्ग्रेसको गण ठाउँ हो भन्ने ठाउँमा चाहिँ ओहो कास्कीमा चाहिँ रासपा पनि गण हो है, त्यहाँ चाहिँ हाम्रै मान्छे हुन्छ भन्ने केही छन्?
कास्कीमा हो यस्तो छ, तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि मैले अहिले पनि भने कास्कीका जनताहरू शिक्षित हुनुहुन्छ, बुझ्नुहुन्छ धेरै कुराहरू।
हजुर।
त्यो कारणले गर्दा म त के भन्छु भन्दाखेरि हामी कास्कीमा रासपा एक नम्बर हुने नहुने महत्त्वपूर्ण कुरा होइन कि, कास्कीमा सुशासन र विकास कति हुन्छ र कसले गर्छ भन्ने मुख्य कुरा त्यो हो कि। रासपा ठुलो हुनु नहुनु पहिलो प्रश्नै होइन त्यो, बुझ्नुभयो नि।
हजुर। हजुर।
तर म के भन्छु भन्दा नि रासपा नआइकन अरू पार्टीले समृद्ध कास्की बनाउन सक्दैनन् होइन।
हजुर।
त्यही कारणले गर्दाखेरि कस्केली जनताले कास्कीले चाहिँ रासपा खोजेको छ र हामी चाहिँ तपाईँले भने जस्तो कास्कीमा हामी कमजोर छैनौँ। तपाईँ मान्नुहुन्छ भने होइन, अघिल्लो निर्वाचनकै कुराकानी गर्नुहुन्छ भने पनि केही हजार मतान्तरले होइन हाम्रा साथीहरू उपविजेता हुनुभएको छ, तेस्रो चौथो पाँचौँ हुनुभएको छैन भनेको हो।
हजुर। हजुर। हजुर।
त्यति बेला त त्यो माहौल थियो भने, सङ्गठनै नहुँदा त त्यति बेला त्यो माहौल थियो भने अहिले त हाम्रो त जिल्लामा, त्यसै गरी प्रदेशमा, त्यसै गरी महानगरमा सबै ठाउँमा संरचना तयार हुँदैछ।
हजुर।
अधिवेशन सुरु भएको छ भर्खरै, वडा अधिवेशन अस्ति भर्खरै हामीले सर्वसम्मत पोखरा महानगरपालिकाको 10 नम्बरको वडा सभापति सर्वसम्मतले चयन गऱ्यौँ, कमिटी सर्वसम्मतले बनायौँ होइन। भन्नुको अर्थ के हो भन्दा अब हामी सङ्गठन निर्माणको चरणमा छौँ। सङ्गठन एकातिर निर्माण पनि गर्ने हो र आम जनताका मुद्दाहरूमा, समस्याहरूमा चाहिँ त हामी के गर्ने हो, आवाज बुलन्द गर्ने हो। तर मुख्य कुरा के हो भन्दाखेरि हामीलाई समस्या कहाँ छ भन्दाखेरि अब पहिला सङ्गठन निर्माण गर्दै जानु पर्यो होइन। अहिले जनताहरूको के छ भन्दा रासपाका साथीहरूले जनताका मुद्दा बोल्दैनन् भन्ने खाले अलिकति कुराहरू बाहिर सुन्न पाइन्छ, तर बोल्ने समय आउँछ, त्यसका लागि लामो समय पर्खिनु पर्दैन तपाईँहरूले। अब किनकि हामी आन्तरिक तयारीमा थियौँ, आन्तरिक रूपमा चाहिँ हामी मजबुत बन्नु थियो, त्यसका लागि चाहिँ त हामीले पहिला त घरको बलियो त बनाउनु पर्यो नि त, अनि बलियो घरले पो बल्ल अन्त्याउँछ त सबै कुराहरू डिटरमाइन गर्छ। त्यो कारणले गर्दाखेरि जनताका मुद्दामा अब हामी आउँछौँ, 1-1.5 महिनामा हामी जनताका मुद्दामा आउँछौँ र हामी तत्त ठाउँमा चाहिँ हुन्छ नि त चर्को आवाज बोल्छौँ, हुन्छ नि, हामी विरोध गर्छौँ, खराब चिजलाई विरोध गर्छौँ र राम्रा कामहरू भएका छन् भने त्यसलाई चाहिँ सकारात्मक हिसाबले चाहिँ हामी ग्रहण गर्छौँ।
तपाईँको पार्टीभित्रै अब जस्तो हामी कास्कीकै कुराकानी गर्दा पनि तपाईँका पार्टीमा सबै जान्ने भए, सबै बुझ्ने भए, एकले अर्कालाई मान्छे गन्दैनन् यो रासपाभित्र चाहिँ भन्ने एउटा चाहिँ एकदमै ठुलो डर छ नि, एकदमै ठुलो, सबैले त्यही भन्छन्।
हजुर हजुर हजुर, भित्रकाले कि बाहिरकाले यो कुरा
तपाईँका पार्टीभित्रका कार्यकर्ताले पनि, भित्रकाले पनि भन्छन्, बाहिरकाले पनि भन्छन्, कार्यकर्ताले पनि भन्छन्, सबैले भन्छन् एकले अर्कालाई नगन्ने प्रवृत्तिको रासपा छ भन्छन्। स्वीकार्नुहुन्छ?
त्यो कोही कतै होला सायद, त्यो होला, तर त्यो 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 तपाईँले भने जस्तो यस्तो हुन्छ, कहीँ कतै होला होइन, तर त्यसलाई चाहिँ सबैलाई एउटा बास्केटमा हाल्न मिल्दैन।
अब जस्तो केन्द्रमा पनि त्यस्तै बनिरहेको छ होइन?
सबै साथीहरूले एकले अर्काको अस्तित्व नस्वीकारिकन त हामी कहीँ पनि पुग्दैनौँ। हामी त अहिले त के हो भन्दाखेरि फर्मेसनको पिरियडमा छौँ नि त।
हजुर,
अब महाधिवेशनले के गर्छ भन्दा फर्मेसन गरिदिन्छ नयाँ टिम होइन, अथवा स्ट्रक्चर फर्मेसन गर्छ, अनि त्यो स्ट्रक्चरलाई त नमान्ने भन्ने कुरा त हुँदै हुँदैन नि। पार्टी त विधिमा चल्ने हो, पद्धतिमा चल्ने हो नि त होइन। त्यो कारणले गर्दा व्यक्तिको हुन्छ त्यसमा महत्त्वको विषय नै होइन, बुझ्नुभयो नि कुरा
त्यही व्यक्तिलाई नमान्ने प्रवृत्ति जस्तो देखिन्छ।
होइन। अब
अब जस्तो अस्ति पनि अब ठ्याक्कै फेरि तपाईँको त केन्द्र नै छुनुपर्छ, तोसीमा कार्कीदेखिबाट लिएर सोभिता गौतम जुन खालको स्ट्याटस आए, कतै पार्टी सभापतिकै व्हिप नमान्ने हो, पार्टीकै व्हिप नमान्ने हो कि जस्तो देखियो नि त हेर्दाखेरि।
होइन, उहाँहरूले सामाजिक सञ्जालमा के लागेर एउटा अर्को कुराको कुनै पनि कुराको चाहिँ लेख्नुहुन्छ, अनि साथीहरूले के गरिदिनुहुन्छ त्यसलाई गलत व्याख्या गरिदिनुहुन्छ नि त, अथवा फरक व्याख्या गरिदिनुहुन्छ कि।
हजुर
किन भन्दा हाम्रो राजनीति भनेको कस्तो छ भन्दा अर्कालाई गाली गरेर गर्ने राजनीति छ, हेर्नुहोस्, अर्कालाई गिराएर गर्ने राजनीति छ। हामी कहिले पनि तपाईँको हुन्छ नि विशुद्ध कम्पिटिसनमा जान सक्दैनौँ। नेपाली राजनीति यस्तो बनिसकेको छ कि अर्कालाई गाली नगरिकन, अर्कालाई घारी हात नहालिकन होइन गर्नै सकिँदैन भन्ने खाले एउटा परिपाटी छ नि त।
हजुर
अनि त्यो एउटा परिपाटी अथवा त्यो कुराहरूले के गरिरहेछ भन्दाखेरि रासपालाई पनि कहीँ कतै यो कुरामा चाहिँ हुन्छ नि गिजो यसलाई चाहिँ यहाँ चाहिँ गर्नुपर्छ, चलाउनुपर्छ अथवा यहाँ चाहिँ झोस दिनुपर्छ भन्ने खाले छ। हाम्रो साथीहरूमा त्यो कहिले पनि छैन। माथि केन्द्रको केन्द्रीय सदस्यदेखि लिएर हाम्रो मान्यज्यूहरूदेखि लिएर होइन, हाम्रो कुनै पनि साथीमा अहिलेसम्मको स्थितिमा पार्टीमा हुन्छ नि पार्टीभित्रका कुरा नमान्ने अथवा चाहिँ त हुन्छ नि त्यो खाले प्रवृत्ति कहीँ पनि छैन। र हामी के हो एक ढिक्का भएर लाग्ने हो, किनकि हाम्रो मोटिभ भनेको एउटै हो, समृद्ध देश बन्नु पर्यो, सुशासन कायम हुनु पर्यो, बुझ्नुभयो नि।
हजुर।
हाम्रा जुन जुन मुद्दा छन् नि ती हाम्रो पार्टीभित्र भएका सबैका कमन मुद्दा हुन्। त्यो कारणले गर्दाखेरि हाम्रो पार्टीमा त्यो दायाँ बायाँ भन्ने कुरा त चान्सै छैन।
जस्तो चौरासीकै कुराकानी गर्नुपर्दाखेरि अस्ति बालेन र हर्का साम्पाङ चाहिँ 2 घन्टा हामी लामै राम्रै कुरामा बसियो भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको थियो होइन? रासपामा आउने हो कि उहाँहरूले चाहिँ अर्कै छुट्टै पार्टी खोल्दै हुनुहुन्छ कि के छ? तपाईँ अब कोर टिम भएको मान्छेलाई त अलिकति थाहा हुन्छ नि त।
होइन, उहाँहरूको कुरा हामीलाई कसरी थाहा हुन्छ? पहिलो कुरा है, अब समाजले रूपान्तरण खोजिरहेछ, देशले रूपान्तरण खोजिरहेछ
हजुर हजुर, रासपाले चाहिँ उहाँहरूलाई कस्तो कुन रूपमा हेर्छ?
होइन, हामी त खुला हृदयले स्वागत गर्छौँ उहाँहरू जस्तो मान्छेहरू होइन, जो काम गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामी खुला हृदयबाट स्वागत गर्छौँ होइन। अब समय हेर्नुहोस्, लामो समय बाँकी छ होइन, त्यो माथि पनि राजनीति भनेको सम्भावना कम भएको ठाउँबाट सम्भावना खोजिने ठाउँ हो। त्यो कारणले गर्दाखेरि उहाँ मलाई जहाँसम्म लाग्छ उहाँहरू हामीप्रति नेगेटिभ हुनुहुन्न होइन, र उहाँहरूलाई हामी स्वागत गर्छौँ, खुला हृदयले स्वागत गर्छौँ होइन। काम गर्ने मान्छेहरू एउटा टिममा बस्ने हो होइन, एउटा ठाउँमा बस्ने हो, एउटा ठाउँमा बसेर काम गर्ने हो। उहाँहरूको पनि उद्देश्य चाहिँ त हुन्छ नि फरक छैन, हाम्रो पनि उद्देश्य फरक छैन। एउटै उद्देश्य हो भने किन छुट्टा छुट्टै ठाउँमा बसेर चाहिँ एउटै उद्देश्यका लागि लड्ने, एकै ठाउँमा बसेर लड्ने हो नि।
हजुर, अन्त्यमा छौँ हामी होइन। अब 7 गतेको कार्यक्रम पनि आउँदैछ, त्यसकै चहलपहल त्यसकै तयारीमा तपाईँहरू हुनुहुन्छ। कार्यक्रमहरू के के हुँदैछन् र तपाईँहरूले जुन पूर्व योजना थियो यहाँबाट चाहिँ म्याग्दीसम्म पुग्ने खालका कामका योजनाहरू थिए, ती योपालि हुन्छन् कि हुँदैनन्, के छ 7 गतेको कार्यक्रमको बारेमा बताइदिनु।
7 गते पार्टी सभापतिले बिहान 8 बजे घन्टी घर हाम्रो जुन 0 किलोमिटरमा छ पार्टी कार्यालय, प्रदेशको पार्टी कार्यालय, जिल्लाको पनि त्यही ठाउँमा छ होइन, त्यो घन्टी घरलाई चाहिँ त त्यहाँ चाहिँ समुद्घाटनको कार्यक्रम भन्ने चाहिँ हामीले तय गरेका छौँ होइन, उहाँलाई चाहिँ पार्टी सभापतिलाई चाहिँ घन्टीघरमा प्रवेश गराउने भनेर। अनि त्यो पछाडि चाहिँ त 11 बजे हामी अमरसिंह चोकको कार्यक्रममा चाहिँ त 11 बजे सरी 11 बजे चाहिँ तपाईँको माछापुच्छ्रेको कार्यक्रममा हामी जोडिन्छौँ होइन, र 2 बजे हामी अमरसिंह चोकको कार्यक्रममा चाहिँ त सहभागी बन्छौँ। 3वटा कार्यक्रम तय गरिएका छ र त्यसमा चाहिँ विभिन्न समितिहरू उपसमितिहरू गठन भएको छ र तत्त समितिका संयोजकहरू र साथीहरूले सबैजना मिलेर 7 गतेको कार्यक्रम सफल बनाउनका लागि होइन सबै लागि परिराख्नु भएको छ। म पनि त्यसकै क्रममा चाहिँ विभिन्न ठाउँहरूमा जाने, साथीहरूसित भेटघाट गर्ने होइन, र तयारीहरू के के गर्नुपर्छ भन्ने विषयमा चाहिँ छलफल भइरहेछ।
हजुर
अब 7 गतेको कार्यक्रममा चाहिँ त सबैजना आम कस्केली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह पनि गर्न चाहन्छु, बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई 7 गतेको कार्यक्रममा तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो कि यतापट्टि 1 नम्बरमा हुनुहुन्छ भने अमरसिंह चोकको कार्यक्रममा आएर चाहिँ तपाईँ सहभागी बन्न सक्नुहुनेछ भने 3 नम्बरमा हुनुहुन्छ भने लाचोकमा हुँदैछ हाम्रो कार्यक्रम होइन, त्यो कार्यक्रममा पनि तपाईँहरू त्यहीँ सहभागी पनि हुन सक्नुहुनेछ र आएर चाहिँ एकचोटि सुन्नुहोस् होइन, र भेटघाट गर्ने एउटा चाहिँ हुन्छ नि त्यो माध्यम पनि हो।
हजुर,
र त्यसै गरी चाहिँ रूपान्तरणको यो अभियानमा चाहिँ हामी सबैजना सँगै हिँडौँ, म त यही नै आग्रह गर्न चाहन्छु सबै आम कस्केली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र यो रूपान्तरणको यो अभियानमा चाहिँ तपाईँ हामी मिलेर अगाडि बढ्न सकियो भने मात्रै समाज रूपान्तरण हुन्छ र समृद्धिका कुराहरू बल्ल आउँछन्, होइन भने चाहिँ त हामी डिभाइड भएर गइयो भने चाहिँ कहीँ पनि पुगिँदैन। त्यसैले गर्दा म अरू कसैलाई पनि गाली गर्दिनँ, अरूभन्दा हामी फरक तरिकाले काम गर्छौँ र फरक भएर चाहिँ त समृद्धिको बाटोतर्फ हामी उन्मुख हुन्छौँ होइन। हाम्रो मुख्य एजेन्डा नै यही नै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।